छ भने अब जसरी बोर्डले निर्णय गर्यो भने त तपाईँको 7000% यिनीहरूले एक्लै सम्पत्ति कर बढाएको हो कि होइन? अनि हामीले आन्दोलन गरेर त्यो पैसा घटाएको पनि 12 लाख 14 लाख रुपियाँ कलेक्सन गरेको पनि फिर्ता गरायौँ हामीले। माने जनता त्यति शक्तिशाली हुनुपर्छ, तर सबैले जनताले बुझिदियो भने त कति बेर पनि लाग्दैन यिनीहरूलाई हटाउनलाई त। त्यसो भएको हुनाले बुझाइमा चाहिँ हामीले अलिकति कमजोरी गराएका छौँ। अब यहाँ के छ भने अब हामीले त यो पानीको बारेमा, जलाधारको बारेमा पनि धेरै कुराहरू उठाएका छौँ। सट्टा भर्न लिइसकेकोमा आज हेर्नुहोस् जम्मै जताततै चाहिँ एक्सकेभेटर चलाएर बाटो खनेर कैयौँ सोझा सिधा मान्छेलाई झुक्क्याएर राखेको छ है। अब त्यो झुकिने मान्छेलाई म दोष दिन्न, तर झुक्क्याउने मान्छे चाहिँ बदमास हो, त्यसरी बुझ्नुपर्छ हामीले। अब यो खानेपानीमा चाहिँ के हो भने आन्दोलन हामीले पहिलेदेखि नै गरिरहेको, तर यहाँनिर के हो भने अब एउटा संस्था, हामी सानो संस्था जनसरकार मञ्च, अनि त्यसो भएको भने हाम्रो पहुँच माथि पुगेन भन्ने कुरा उठ्यो। उठेपछि सुरेन्द्र गोले, नेपाली काङ्ग्रेसको सुरेन्द्र गोलेले म यसको नेतृत्व लिन्छु भनेर हाई स्कुलको एउटा चाहिँ सभा हलमा चाहिँ त्यहाँ हामी छलफलमा बस्यौँ। छलफलमा बसेर चाहिँ यसको नेतृत्व दियौँ हामीले। नेतृत्व दिइसकेपछि उसले के गर्यो भने हाम्रै बलबुताबाट पहिले यहाँ हामीले ताला लगाइदियौँ। किन सरकारले खेलाँची गर्छ धराने जनतामाथि? यहाँ ताला लगाएपछि यहाँ चाहिँ कर छलफल भयो। छलफल भएपछि 6वटा बुँदामा सम्झौता गरेको छ नेपाल खानेपानी संस्थानले केन्द्रीय कार्यालयले, जसमा यहाँ चाहिँ इन्जिनियरलाई चाहिँ एउटा यहाँ 30 करोड रुपियाँ भयो भने म अरू 17% पानी बढाइदिन्छु, 83% पानी यसले सप्लाई गरिरहेको छ अहिले। 17% पानी कमी भएको हुनाले म 17% पानी चाहिँ 30 करोड रुपियाँ भयो भने म 17% पानी बढाइदिन्छु भन्ने मान्छेलाई सर्व गरिदियो यहाँबाट। पछिबाट हाम्रो आन्दोलनबाट उहाँलाई फिर्ता बोलाइयो। फिर्ता बोलाउँदाखेरि के हो भने त्यो चाहिँ फिर्ता बोलाउने शर्त त्यो चाहिँ शर्तमै थियो। र त्यहाँ के भनेछ, यहाँ भएको आम्दानी यहीँ खर्च गर्ने र सप्तकोशीबाट पानी ल्याउँदा कति लागत लाग्छ त? पहिले चाहिँ पञ्चायतकालमा 39 करोड रुपियाँ लाग्ने रहेछ। अब अहिले चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने 80 देखि 90 करोडभित्रमा चाहिँ सप्तकोशीबाट पनि पानी ल्याउन सकिन्छ भन्ने कुरा गर्नुभयो उहाँले। भनेपछि त यहाँ त 2 अरब 17 करोड पैसा ल्याएको छ उनीहरूले, भने त्यो पैसा त नलाग्ने भयो नि त। भनेपछि फेरि उहाँलाई चाहिँ सर्व गर्यो, त्यो 6 बुँदे पनि कार्यान्वयन गरेन यहाँ यो नेपाल खानेपानी संस्थान केन्द्रीय कार्यालयले। र अर्को चाहिँ एक महिना समय दिएको थियो यसलाई। र सुरेन्द्र गोलेले के बदमासी गर्यो भने एक महिना नपुगिकन फेरि नगरपालिका हामीले लिएर हुले लिएर गयो र त्यहाँ 11 बुँदे सम्झौता गरेको छ, त्यहाँ हामीले सही गरेको छैन, त्यहाँ दीर्घकालीनताको कुरा पनि छैन, अर्को 11 बुँदाको परिपालन पनि केही पनि अहिलेसम्म गरेको छैन। त्यहाँ एउटा बुँदामा के छ भने बुँदा नम्बर 5 मा चाहिँ तपाईँको टेरिफ बोर्ड भन्ने छ, एउटा नेपाल सरकारको मूल्य निर्धारण समिति छ। त्यो समितिको के भन्छ, टेरिफ बोर्डले निर्णय गर्ने अनुसार मात्र शुल्क लिन्छु भनेर उनीहरूले निर्णय गरेको छ त्यहाँ बुँदामा। र हामीले यो चाहिँ खाने यो के अरे धरान नगरपालिकालाई चिठी लेख्यौँ, तिमीहरूले 5 नम्बर बुँदा अनुसार पैसा लिइरहेको छौ, यो 15,000 किन पैसा लिएको भनेर सोद्धाखेरि हामी चाहिँ टेरिफ बोर्डले निर्णय गरे अनुसारै पैसा लिन्छु भनेर कागज छ, यहीँ कागजै छ, राजु पोखरेल लेखेको कागज छ। भने आज किन पैसा डबल डबल लिइरहेको छ त तल 17 नम्बर र 15 नम्बरमा? यही कुराबाट पक्रे पनि भइहाल्यो नि। र अहिले चाहिँ के गर्यो भने यिनीहरूले यो एडिबीको जुन लोन छ त्यो लोन पैसा यिनीहरूले चुनावमा खर्च गरेको छ, थुप्रो पार्टीले चलाएको छ, चुनावमा खर्च गरेको छ। अब त्यो हिसाब किताब देखाउनु पऱ्यो नि जनतालाई, अनि त्यसको डरके मारे चाहिँ यो कब्जा गर्ने जबरजस्ती, नियमपूर्वक चाहिँ होइन, जबरजस्ती कब्जा गर्ने, ढाकछोप गर्ने र अनि मन परी पैसा लगाउने यिनीहरूको योजना हो। र यिनीहरूलाई यो मन्जु भण्डारीको कामै छैन, अरू कामै गर्दैन उसले, खालि यहीमा ध्याउन छ। हप्ताको 2 पल्ट 3 पल्ट काठमाडौँ गएर माथि कट्याउँछ। यहाँको जनताले भोट दिएर उसलाई त्यहाँ उपमेयर बनाएको होइन, यहाँसँग छलफल गर्नु पर्दैन उसले। यहाँको मान्छेले चाहिँ वास्ता नगरेको खालि माथि खुट्टा कनाउनु जान्छ। र त्यहाँ एउटा अहिले निर्णय गरेको छ, त्यो पनि माइनोरिटीको मात्रै हो, आदेश आएको छैन भन्ने सुनिन्छ। माइनोरिटीको मान्छे हस्तान्तरण गर भनेपछि फेरि त्यहाँ के लेखेको छ भने 1 नम्बर बुँदामा चाहिँ तपाईँको पुनर्मूल्याङ्कन गर्ने भने यसको मूल्याङ्कनै भएको छैन।
मूल्याङ्कन भएर यसको चाहिँ जिम्मेवारी कसले लिने त? पैसा कसले दिने यसलाई? नेपाल खानेपानी के अरे तथा सरसफाइ मन्त्रालय अर्कै छ भने यसरी चाहिँ एउटा हास्यास्पद हिसाबबाट एउटा हेपा किसिमबाट चाहिँ धरानी जनताहरूमाथि खेलबाड गरेको छ। र यहाँ सबै तपाईँले सबै कुरा म देखाइदिन्छु। यहाँ 6 बुँदामा के छ, 11 बुँदामा के छ, अनि नगरपालिकाले कस्तो कस्तो कागज गरेको छ र अहिले निर्णय भएको कुराहरू के हो, यस यावत कुराहरू छ। र हामीले धरान नगरपालिकालाई पनि चिठी लेखेका छौँ, ए बाबा खानेपानीमा अन्यलता भयो, यसलाई जम्मै एउटा भद्र भलाद्मीहरू बोलाएर चाहिँ क्लियर गर न भनेर कसलाई चिठी लेख्नु मागिरहेको छ। र त्यो भोजराज खतिवडालाई पनि चिठी लेखियो, अनि मेयर भएर आयो तारा शिवलाई लेखेको छु, जवाफै दिँदैन। अहिले मन्जु भण्डारीलाई पनि लेखेको छु, यहीँ कागज छ, उसले पनि जवाफ दिएन। भने यसरी जनताबाट चुनिएर गएको मान्छेलाई जनतालाई अवहेलना गर्छ, त्यसलाई राख्नु औचित्य रहन्छ? उसले त बस्नै हुँदैन। त्यस कारण यहाँ जबरजस्ती अहिले चाहिँ यिनीहरूको के छ भने 14 गते चाहिँ यहाँबाट हाजिर गर्नुपर्ने बोर्डमा, र यो यहाँ साइनबोर्ड टाँस्ने र यो सबै कब्जा गर्ने र वनपरी हिसाबबाट चाहिँ हामीले बोर्डले निर्णय गर्यो भनेर पैसा चाहिँ लाद्ने यिनीहरूको योजना भएको हुनाले यो योजना सफल हुन दिनु हुँदैन। हामी चाहिँ के हुन्छ भने अस्ति म पटक पटक भन्ने गर्छु, तिनवटा शक्ति हुन्छ, एउटा जनशक्ति, एउटा अर्थशक्ति, एउटा सशस्त्र शक्ति हुन्छ। यो तिनवटाबाट राज्य चल्छ। चलाउने त एक नम्बर जनताले चलाउने हो। झन् अहिले त गणतन्त्र आएको छ, जनता त एकदम माथि सर्वोपरि छ। दोस्रो नम्बरमा अर्थ हो, अर्थले चाहिँ हतियार किन्छ। तेस्रोमा त्यो हतियार हो। यो प्रहरी भयो, आर्मी भयो भनेको यो तेस्रो नम्बरमा आउँछ, किनभने हतियार चलाउँछ होइन। दुई नम्बरमा पैसा हो, त्योभन्दा माथि पैसाले पनि खेलाउँछ उनीहरूलाई। अनि एक नम्बरमा चाहिँ जनशक्ति, जनताको शक्ति हो। त्यस कारण हामी त्यति शक्तिशाली छौँ त यस्ता गलत कुराहरूलाई चाहिँ हामीले यहाँनिर चाहिँ लागू गर्न दिनु हुँदैन। एउटा सचेत जनताको हिसाबबाट हामीले भूमिका निर्वाह गर्नुपर्छ र यो कुरा सबैलाई गएर हामीले घर आँगनमा पनि कुरा गर्नुपर्छ। र हामी यो नगरपालिकालाई चाहिँ, नगरपालिका भनेको हाम्रो नगरपालिका हो, त्यो मन्जु भण्डारीको नगरपालिका हो, त्यहाँ भएको भ्रष्ट कर्मचारीको नगरपालिका हो। त्यसो भएको हुनाले त्यो नगरपालिका पनि बिग्रिन दिनु हुँदैन। त्यस कारणले अहिलेको चाहिँ अब अलिकति कुरा गर्दाखेरि चाहिँ हामीले स्वतन्त्र उम्मेदवार पनि दिएका छौँ। उहाँसँग त 7वटा बुँदामा हाम्रो बोन पनि छ। यदि उहाँले चाहिँ यो एक नम्बरमा खानेपानीको व्यवस्थापन गर्नु सक्नु भएन, अरू चाहिँ एयरपोर्ट भनेर ढाँटिरहेछ, त्यो कुरालाई क्लियर गर्नु सक्नु भएन, अनि त्यहाँबाट सुन्दर बस्तीलाई चाहिँ बस पार्क भनेर ढाँटेका छन्, त्यो कुरा क्लियर गर्नु सक्नु भएन, यावत कुराहरू छ यहाँ। अब यो कुरालाई पनि काम तपाईँले गर्नु भएन भने चाहिँ तपाईँलाई हामी फिर्ता बोलाउँछौँ, तपाईँको मन्जुरी सकेको छैन भनेर कागज गराउँ। उहाँ र हामी बसेर कागज गरेका छौँ र उहाँले बोन गर्नुभएको छ। त यसपालि चाहिँ हामीले इतिहास रच्नु परेको छ धरानले। वास्तवमा हिजोको धरान होइन रहेछ, आज धरान अर्कै भएछ, सचेत जनता भएछ होइन। मैले अलिकति उहाँको पनि अलिकति मेयर भयो भने उहाँले के गर्नुहुन्छ भन्दाखेरि एक महिनाभित्रमा उहाँले परिवर्तन ल्याउँछु भन्नुभएको छ, तर उहाँ एक्लैले ल्याउनु सक्नुहुन्न, हामीले पनि सहयोग गर्नुपर्छ है। हामीले भोट दिएर उहाँलाई चाहिँ पठाइदिने अनि उहाँ एक्लैले त्यो फटाहरूसँग लडिरहनु त सक्नुहुन्न, हामीले सहयोग गर्नुपर्छ। तर एक महिनामा पनि हामी परिणाम यो पानीको व्यवस्थापनको बारेमा, नगरको व्यवस्थापनको बारेमा परिवर्तन हामी उहाँलाई ल्याउन लगाउँछौँ। र उहाँलाई मैले के भने तपाईँले अब यसको नेतृत्व लिनुपर्छ, तपाईँले नेतृत्व लिनु भने तपाईँ आधा चाहिँ मेयर भइसक्नु भएको छ, त्यसो भएदेखि पनि भनिरहेको छु होइन। के छ भने खराब कुरो जस्तो मेरो हातमा क्यान्सर लाग्यो भने मैले त हातै काट्नुपर्छ भने म मर्छु नि त। तर राम्रो कुरा चाहिँ के छ भने हामीले अङ्गीकार गर्दै लानुपर्छ, त्यसलाई स्वीकार्दै लानुपर्छ, खराब कुरालाई चाहिँ हामी फ्याँक्दै लानुपर्छ। त्यसो भयो भने मात्रै असल कुराहरू स्थापित हुन्छ। हामी गरिब होइन, यो गरिब, यो देश गरिब होइन, यो देश धनी देश हो। तर त्यहाँ शासक प्रशासकहरूले गलत किसिमबाट सत्ता चलाएको, सञ्चालन गरेको हुनाले यो देश गरिब भएको हो। जस्तो खानेपानीको बारेमा हेर्नुहोस् न, क्लियर छ, यस्तो पनि हुन्छ कतै। यसो यो खानेपानीसँग कम्पिटिसन गर न तिमीहरूले। नेपाल खानेपानीको मन्त्रीलाई चाहिँ बिना मगरलाई चिठी लेखेको छौँ, त्योभन्दा अगाडिको मन्त्रीलाई चिठी लेखेको छौँ, त्योभन्दा अगाडिको चाहिँ त्यो उसलाई सचिवलाई चिठी लेखेको छौँ। ए बाबा 2 वर्ष या 1 वर्ष बेग्लै बेग्लै पानी खुवाउ न त। जसले राम्रो सुविधा सम्पन्न किसिमबाट चाहिँ जनतालाई सेवा गर्छ, पानीको सुविधा दिन्छ, उहीसँग जनताले आफै लसिएर जान्छ, आफै त्यसले धारा जोड्नु भनेर आउँछ। ट्रायल पनि त हुनु पऱ्यो नि त। त्यसो भएको हुनाले त्यो कुरा पनि सुनवाई भएन। यहाँ किन सुनवाई भएन भन्दाखेरि यिनीहरूले यो एडिबीको जुन लोन ल्याएको छ यहाँ प्रशस्त चुनावमा खर्च गरेको हुनाले र यो हरकत गरिरहेछ र यो कुरालाई हामीले रोक्नुपर्छ। यो कुरालाई हामीले तिनीहरूलाई सफल हुनु दिनु हुँदैन। यदि यहाँ साइनबोर्ड टाँग्यो भने हामीले साइनबोर्ड फ्याँकिदिने। हामी अहिले हामीले त थोरै साथीहरूलाई मात्रै बोलाएको छौँ, अब साँच्चै नै बोलाउनु पऱ्यो भने त तिनीहरूले थाम्नु सक्दैन। अब त्यो हरकत चाहिँ उसले नगरोस्, आउने दिनमा त्यो हरकत नगरोस्, त्यसबाट ठुलो क्षति हुनसक्छ। र के हुन्छ भने आउनुहोस् न, आओस् न, डाइलग गरोस्, हामी त्यो डाइलग गर्न तयार छौँ। अनि छलफलमा नआउने पनि कोही नेता हुन्छ, वाद विवादमा नबस्ने, सही कुरा चाहिँ इम्प्लिमेन्टेसन नगर्ने कुनै कोही नेता हुन्छ। त्यसो भएको हुनाले त्यस्तो नेतालाई त्यहाँ राखिराख्नु औचित्य पनि हुँदैन। र यो खानेपानीको बारेमा तपाईँहरूलाई कुनै पनि दुविधा भयो भने सम्पर्क राख्नुहोस्, म सविस्तार, हामीसँग सबै कागज छ। सुरेन्द्र गोरले कसरी आयो होइन, सुरेन्द्र गोरले के के गर्यो, अनि कसले कसले पार्टीको मान्छेले कसले कसले के गर्यो, सबै त्यो सबै पार्टीले सही गरेको छ 6 बुँदेमा। तिनीहरूलाई लाज लाग्दैन, शरम लाग्दैन राजनीति गर्नुलाई? 11 बुँदेमा सबै पार्टीले सही गरेको छ। हामीले चाहिँ 11 बुँदेमा सही गरेको छैन है फेरि, किनभने त्यहाँ दीर्घकालीनता हटाइदियो। त्यो डिप बोरिङ नै दीर्घकालीनताको प्रत्याभूति गराइनेछ नेपाल सरकारबाट भनेको छ। मैले उहाँ काठमाडौँमा गएर तपाईँको त्यो इन्जिनियरिङ काउन्सिलमा गएर सोधेँ त्यहाँको इन्जिनियरलाई, होइन तपाईँ डिप बोरिङले तपाईँले के अरे दीर्घकालीनताको चाहिँ के एउटा चाहिँ प्रमाणित गर्नु सक्नुहुन्छ भन्दा कहाँ हुन्छ, डिप बोरिङ त दीर्घकालीन हुँदै हुँदैन, त्यो त कुनै बेला सुक्नु सक्छ भने हाम्रो हिम नदी त्यसै खेरो गइरहेको छ, सप्तकोशी त्यसै बगिरहेछ, अनि यहाँ पानीको हाहाकार बनेर हामीलाई ठोकेर पैसा लिने, अनि हामी चाहिँ खुरुखुरु दिने भने हाम्रो कमजोरीलाई पनि हामीले केलाउनुपर्छ र सही कुरालाई स्थापित गर्नुपर्छ भन्ने कुरा मैले राखेँ। अब हजुरहरूलाई यसबारेमा केही दुविधा छ भने भेट्नुहोस्, म सविस्तार तपाईँहरूलाई कागज फोटोकपी गरेर दिन्छु। र अहिलेको कुरा चाहिँ के हो भने त्यहाँ माइनोटिङ मात्रै गरेको, आदेश आएको छैन यहाँ। त आदेश आयो भने हामी दिँदैनौँ, उनीहरूले त्यहाँ त्यसरी निर्णय गरेर पाउँछ भनेदेखि यसरी खेलाँची गरेको छ। अब यसको पुनर्मूल्याङ्कन 3 महिनाभित्रमा पुनर्मूल्याङ्कन गर्ने भनेको छ। यसको चाहिँ कति हो त, यसको सम्पत्ति कति हो? नेपाल खानेपानी शाखा कार्यालय धरानको सम्पत्ति कति हो त? त्यसको ठेगानै छैन, एकैचोटि हस्तान्तरण दिने। तपाईँले उधारो घर बेच्नु भने पैसा पाउनुहुन्छ भनेदेखि यसरी चाहिँ खेलाँची गरेको हुनाले, जनतामाथि यसरी खेलाँची गरेको हुनाले यस्तालाई चाहिँ जनताले नै सबक सिकाउनुपर्छ। जनता सर्वोपरि हो, यो देशको मालिक जनता हो। त्यसो भएको हुनाले हामीले यस कुरामा चाहिँ एउटा चाहिँ उदाहरण पेस गर्नुपर्छ, एउटा इतिहास रच्नुपर्छ। धरानेले, धराने अब जाग्यो, हिजोको धरान धरान रहेन भन्ने किसिमबाट हामीले चाहिँ सबैजना लाग्नुपर्छ राम्रो कुराको लागि, होइन भन्ने कुरा राख्दै मेरो भनाइ समाप्त गर्छु। हवस्।